साथीहरू नमस्कार, मेरो यस युट्युब च्यानलमा स्वागत छ है। म चाहिँ हिँड्दै हिँड्दै होइन मावलो मामालाई जाँदैछु घरबाट। अनि तलसम्म भाइले ल्याइदियो होइन, फेरि भाइ पनि गएर गोठाला पुग्नुपर्ने। सो हिँड्दै हिँड्दै आएको, आमामा पसिना त यस्तो चुरुरु भइरहेको नि। खासै घाम चाहिँ छैन है, यहाँहरूले हेर्न सक्नुहुन्छ घाम चाहिँ छैन तर हपक्क गर्मी छ कि। यहाँ हेर्नुहोस् त। अनि बाटोहरू म यता यो रोडै रोड रोडै रोड हुँदै म यो डाँडा यो पल्लो छेउको यो डाँडा हुँदै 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 यतै यहाँ आइपुगेको। अझै त्यो पनि कतिवटा डाँडा काटेर। साथीहरू यस्तै छ होइन त, डाँडा काँडा यस्तै छ साथीहरू। अनि म चाहिँ फेरि यो उकालो बाटो जानुपर्ने, मेरो बारी यहाँ छ। अनि उहाँ एक पोका छ, यो भनेको अचार होइन, अचार के को अचार भन्नुहुन्छ भने आँपको अचार होइन, आँपको सादेको अचार एकदमै मिठो भएको छ। सो मैले बोकेको छु अनि त्यो चाहिँ बेच्नको लागि पनि हो होइन। अहिले चाहिँ अब हल्का आउँदैछ, पसिनाले पसिनाले मार्न लाग्यो साथीहरू। यस्तै छ गाउँघरमा है, हिँड्नुपर्छ। अब फेरि उकालो बाटो लाग्नुपर्छ, बाटो लागेन भने फेरि काम हुँदैन कि। यहीँ बसिरहेर मात्रै पनि भएन होइन, जिन्दगी दुःख छ नि त, के गर्नु। फेरि यस्तो भारी छ नि ब्याग पनि, सब्जी बोकेको नि त। सो ब्याग पनि गह्रौँ छ, त्यही पनि आज चाहिँ दिउँसै भएर म पुग्छु, बिस्तारै जान्छु, तर पसिनाले चाहिँ मार्छ होला। गएर फेरि के के काम गर्नु छ नि त, त्यही भएर अलिक चाँडै हिँडेको हिँड्नु चाहिँ, तर उकालोमा यस्तै छ साथीहरू, के गर्नु, साथी पनि छैन होइन, आफ्नो साधन पनि छैन, दुःख छ जिन्दगीमा। यो हो साथी अचार। कति डिब्बा छ थाहा छ साथीहरू? 9वटा डिब्बा छ है, 9 डिब्बा। यो चाहिँ हाम्रो बहिनीले बनाएको। अनि यता माथि चखाउनु पनि, अनि कसैले मन परिहालेछ भने किन्नु पनि हुन्छ। सो अलिक बोकेको होइन, तर दुःख चाहिँ लास्टै दुःख कि यो बोकेर उकालोमा हिँड्नु परेर। अनि पसिना पसिना भएर साथीहरू गाह्रो छ गाह्रो। मेरो यो मिनी भ्लग लगाउने पनि हेर्दा हेर्दै 2 मिनट, कति छिटो 2 मिनट हुँदो रहेछ हौ। मेरो मिनी भ्लग पनि 2 मिनट भइसक्यो साथीहरू। अब म धेरै जोड्न चाहन्न होइन, यहाँहरूलाई पनि बोर फिल हुन्छ होला। ओके, अरू नयाँ नयाँ मान्छे आए पो मजा आउँछ त होइन। यही सडी गएको अनुहार, यही बिग्री गएको आवाज होइन, ताल्न बेसुरको आवाज कति सुन्नु है। ओके साथीहरू, आजको मेरो यस भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु। जसले यतिन्जेल हेरिदिनु भयो त्यसको लागि thank you so much, माया गर्दै जानुहोला। अब यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। मेरो चाहिँ अझै उकालो जानु बाँकी छ, अझै टाइम लाग्छ, हेरौँ कतिखेर पुग्छु। बाई, टेक केयर साथीहरू।